यो रत्नपार बनायो, त्यसपछि सैनिकमा त्यहाँ एउटा चाक्रा दबुल भनेको थियो, गुरुङ मापाको चाहिँ घर भनेर होइन। त्यो चाक्रा दबुलमै 2017-18 सालमा बेलायतका बडा महारानी होइन आउँदाखेरि यहाँबाट भाषण सबै शाही घोषणा त्यहीबाट हुन्थ्यो। त्यसलाई पनि मासेर यो सैनिक मञ्च बनायो। त्यसपछि उतातिर स्टेडियम बनायो, सही नाममा त्यहाँ गेट बनायो, अनि बिच बिचमा बाटो छिरेपछि टुँडिखेल खण्डीकरण भयो होइन। अब जति खण्ड भयो यसलाई चाहिँ ओपन स्पेसलाई डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हिसाबमा हामीले यो टुँडिखेल सबैको राजधानी हो, राजधानीको सेन्ट्रल भाग बनायो। अब तपाईँ त्यहाँ जापानमा जानुहोस् कत्रा टुँडिखेल छ, न्युयोर्कमा जानुहोस् सेन्ट्रल पार्क छ, थाइल्यान्डमा राजाको दरबारसँग ग्रान्ड प्यालेससँग कत्रो टुँडिखेल छ।
मान्यज्यू, अब यसलाई संरक्षण चाहिँ कसरी गर्न सकिन्छ त?
अब यही जनस्तरबाट अब हामी जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि सबै मिलेर नै मैले भनेको छु राष्ट्रपति, हामी सबै जनप्रतिनिधि तपाईँमा आउँछौँ र सम्माननीय प्रधानमन्त्रीलाई पनि यो कुरा हामी थाहा पाउँ, ठाउँ ठाउँमा आएर गएर यसको जवाबकारी पनि हुन्छ शान्तिपूर्ण ढङ्गले।
अब यहाँ भएका पहिला बनिसकेका संरचना हटाउन त गाह्रो छ होला।
त्यो विषयमा त हामी राज्यले प्लानिङ गर्न के सकिँदैन होइन। र पिएलआई मेयर हुँदाखेरि पिएलआईलाई भिजन हुन्थ्यो, म त्यो बेला सल्लाहकार थिएँ उहाँ। पिएलसी मेयर हुँदाखेरि उहाँको त्यो बेला भिजन के थियो भने यो सैनिक सचिवालय आउट अफ चाहिने सहर बाहिर लाने होइन, र त्रिपुरेश्वरमा जुन त्रिभुवनको पार्क शालिग छ त्यहाँबाट अर्को एउटा बाटो लाने, अनि यसलाई पुरा पेडेस्ट्रियनलाई होइन बाटोको लागि चाहिँ बिहान मर्निङ वाकलाई एउटा हरियाली रूपमा चाहिँ स्वच्छहरू यहाँ सबै प्लान्टेसन गरेको थियो उहाँले त्यो बेला। जापानबाट चाहिँ नि होइन यो साकुरा भन्ने होइन पैँयुको रुख भन्छ नि, पैँयुको फुल, यो सबै जापानबाट ल्याएको, यहाँ सबै हरियाली ग्रास चाहिँ लाने त्यो सबै प्लानिङ थियो। पछि चाहिँ उहाँ पछि उहाँ उठ्नु भएन र के के कुरा हामी त्यो प्लानिङमा पनि छ होइन, नगरपालिकामा त्यो सबै प्लानिङहरू छन्। टुँडिखेल कसरी चाहिँ व्यवस्था गर्ने विषयमा त्यहाँ पिएलआईको टाइममा एडिबीसँग कुरा गर्ने टुँडिखेल व्यवस्था गर्ने प्लानिङ छ
यो अभियानलाई चाहिँ अलिकति राजनीतिकरण पनि गर्न खोजियो भन्ने खालको आरोपहरू लागेका छन्।
होइन। त्यो चाहिँ मेयर साहबको आरोप हो होइन। आखिर त राजनीतिक व्यवस्थाबाटै चलिरहेको छ नि। उहाँ कुन पार्टीबाट मेयर बन्नुभएको? हामी त जनप्रतिनिधि, उहाँ पनि जनप्रतिनिधि हो, उहाँ कुनै पार्टी विशेष होइन, जनताबाट चुनाइसकेपछि जनप्रतिनिधि। म नेपाली काङ्ग्रेसको रूपमा आएकै होइन, नेपाली काङ्ग्रेस टिकटले त जनता चुने पनि म सबैको नेता हो, अहिले सबैको जनप्रतिनिधि। त्यहाँ भोटमा एमाले होला, हिजोको राप्रपा होला, सबै होला नि। जनप्रतिनिधिले चाहिँ जनताको चासो उठाउनु कसले उठाउँछ?
जनप्रतिनिधि हो, एउटा प्रश्न म जोड्न चाहन्छु तपाईँसँग। अहिले हामी यहाँ टुर्केलमा बसेर यो टुँडिखेल बचाउ अभियान गर्दै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा के देखेको छौँ भने त्यहाँ तपाईँको सुन्धारामा सुन्धारा मिचेर नक्कली धरहरा बन्दैछ, देशको बजेट चाहिँ नचाहिने ठाउँमा खर्च हुँदैछ, 5-5 अर्ब भन्ने गुनासोहरू देखिरहेका छौँ, सुनिरहेका छौँ र दुई चारजना केटाहरूले त्यो अभियानको रूपमा चलाइरहेको छ। त्यसको विचारमा तपाईँको धारणा के छ? त्यो धरहरा बन्नु हुँदैन भन्छ नि त।
होइन, एकदम उहाँहरूको त्यो धारा बन्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो पनि पहिले सञ्चय कोष बनेपछि त्यहाँ पानी सुकेको। त्यसरी राज्यले हेर्नुपर्छ, जियोलोजिकल स्टडी गरेर मात्र बनाउनु भने काठमाडौँ थुप्रै धोकेहरू छन्, लु हिटी, को हिटी, थ हिटी, गा हिटी, हिटी सबै त्यो बेला होइन। हरेक चोकमा चाहिने हाम्रो इनारहरू छन्। सबै मानवलाई चाहिने बेसिक पूर्वाधारहरूको सम्पन्न एउटा क्लस्टर रूपमा काठमाडौँ त्यो बेला यही भन्छौँ हामी। अनि बाहिरको मान्छे काठमाडौँ आउँदाखेरि नेपाल आउने भन्छ नि, यो नेपालको चाहिने केन्द्रबिन्दु हो। तर के भने पञ्चायतले वासस्थान सुरुवात गरे यसको बिक्रीहरू। अब यसलाई झन् झन् तर अहिले आएर सङ्घीय लोकतन्त्र नेपाल आउँदाखेरि पनि राज्यले हेरेन, अहिले चाहिँ हेर्नुपर्छ भने हाम्रो यो विषयमा अब हामी सबै मिलेर काठमाडौँवासी मात्र होइन, यो राजधानी सम्पूर्ण नेपालबाट आएका सम्पूर्ण जनताको यो मुटुको धड्कन हो।
नक्कली धरहरा आवश्यकता छैन भन्छन् काठमाडौँमा, किन?
अनि धरहरा उहाँले वास्तवमा त्यो राज्यले त्यही पुरानो जुन चाहिँ भीमसेन थापाले जुन धरहरा बनायो त्यही रूपमा बनाउनु पर्ने हो होइन। अब उहाँले त्यसलाई पनि बिजनेस कम्प्लेक्सको रूपमा लान लागेको छ क्या, व्यापारीको केन्द्रबिन्दु होइन। त्यो वास्तव पुरातात्विक त भएन। अब नयाँ बनाएपछि त अब त्यहाँ त लिफ्ट राख्यो भन्ने कुरा त जुन संरचना पहिले त्यही अनुसार बनाउनु पर्ने भन्ने हो कि हाम्रो त्यो एकदम सहज माग उहाँहरू लोकल मान्छे, त्यसमा मेरो समर्थन छ।
धन्यवाद।
हामी थोरै कुरा गरौँ, थोरै कुरा गरौँ।